गाइज, फेरि पनि नयाँ भिडियोमा सबैलाई स्वागत छ हैन। यति बेला म छु आफ्नै खेतमा, किन भन्दा भोलि भदौ 1 गते हाम्रो नागपञ्चमी रहेको छ। यो भागमा चाहिँ हाम्रो भोलि पूजा हुन्छ। मैले अघिल्लो भ्लगमा भने जस्तै यो भाग हाम्रो नागको थान हो। यो भागमा चाहिँ भोलिको पूजा हुन्छ। सो आज चाहिँ यो ठाउँको हाम्रो सरसफाइ कार्यक्रम रहेको थियो, जस अन्तर्गत चाहिँ मैले 50% काम चाहिँ यहाँ अब सकाइसकेँ, किन भन्दा झार गोड्ने काम मात्रै थियो। अनि त्यो चाहिँ झार चाहिँ यहाँ कोदालीले गोडेर यस्तै खेतमा यो यता आएर साइड लगाइदिएछु। अब हामी यसमा लिप्ने काम गर्छौँ। लिप्नलाई चाहिँ गोबर, गाईको गोबर र त्यो बाल्टीमा पानी ल्याउन चाहिँ भाइ घर गएको छ। सो अब भाइ आउन्जेलसम्म वेट गरौँ। अनि त्यसपछि आधी घन्टाको वेटिङ पछि चाहिँ सौरभले बल्ल ती के भन्छ त्यो गोबर अनि पानी अनि कुचो यो बढार्नको लागि लिएर आहा। अनि त्यसको साथसाथै उहाँ पछाडि हजुरबा पनि आउनुभयो यहाँ सफा गर्नको लागि। कुचो गोबर ल्याएस्, गोबर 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 अनि त्यसपछि पानी ऊ त्यहीँबाट निकाल्न सकिन्छ, त्यहाँ घोल छ। अनि कुचोहरू यताउति सबै त्यसले लिएर आहा। सो अब हाम्रो यहाँ बढार्ने काम हो। अनि त्यसपछि बढारेर यहाँ कुचो लाएर अनि त्यसपछि लिप्ने काम हो। त्यसपछि आजको यो यहाँको काम भ्याइन्छ। सो अब हामी लिप्नलाई अगाडि बढौँ। खै के के लिएर आहास्? पानी लिएर आएर गोबर प्लास्टिकमा कुचो। ल सो अब सुरु गरौँ लिप्न। सो आजको काम हाम्रो सबै सक्सेसफुल्ली भ्याइयो। सो आजलाई यति थियो, भेटौँला अर्को भिडियोमा। Bye bye, see you in next vlog.
जसरी नि साथ दिन्छ छायाले बाँचेको छु, तिम्रै यो मायाले हावा सर लमजुङ्गे डाँडैमा हावा सर जता।